भएको? को कतिमा पढ्छ?
म चाहिँ दुईमा। म कोमा। म चाहिँ एकमा।
तिमी एकमा? तिमी?
म एकमा।
तिमी?
म एकमा। आमा हो ठुलो।
होइन होइन, अगाडि।
त्यही त प्रवीणालाई। प्रवीणा अलि आइसक्यो। सन्जिना अघि आइसक्यो नि। सबिना त घुराइसक्यो। त्यही त। अब भोलि आउँछ नि भोलि। अब भोलि अब तिनजना।
यो गाउँको नाम के भन्नुभयो अरे अङ्कल तपाईँहरूको?
यो निगुरे।
निगुरे। महालक्ष्मी पऱ्यो कि जोरपाटी पर्छ?
महालक्ष्मी।
महालक्ष्मी पऱ्यो है। कति घर हुनुहुन्छ यतातिर?
यहाँ छ होला
20-22 घर।
ल निगुरे टार हिँडेको अब।
हेलो। हाई।
त्यति दुःख हुँदैन।
गोठहरूमा पनि पुरै चित्रले, यता त प्रायः चित्र नै गर्नुहुँदो रहेछ है। यो चाहिँ तपाईँको गोठ? ए। अँ, घाम चाहिँ अलिक कम।
हजुर, होइन घाम त लाग्छ, लाग्नु धेरै चाहिँ लाग्दैन।
ए। आजको दिन चाहिँ भनेपछि मौसम पनि राम्रो खुल्लेछ।
मौसम आज राम्रै छ।
अँ। यसको रोप्ने डोब चाहिँ पहिल्यै गरिसक्नु भएको रहेछ है, बनाइसक्नु भएको। ए। अब यो यस्तो रोपेर पानी हाले, अहिले तत्कालै हालेन भने त मर्छ होला। ए।
तल पानी नभएर त।
कुन कोपी हो यो? बन्दाकोपी। बन्दाकोपीको पनि धेरैवटा प्रकारहरू हुँदो रहेछ है। यो चाहिँ के माधुरी भन्ने हो?
माधुरी भनेको।
ए माधुरी।
दिने पछि त्यो एउटा पाखोमा अगाउँछ नअगाउँछ।
त्यसले झोलमा जिम्मा ल्यायो मैले त्यतिखेर भन्थेँ।
कहाँ हो? अब अहिले हुँदैन तत्काल।
अहिले त नआउने होला चुपचाप बस्छ। अहिले हुँदैन त भन्नु। केही
काठमाडौँमा ल्याएको त मुखले रातभरि रातभरि पकाएर।
यो के को मल लाउनु भएको हजुरआमा?
सुली।
ए।
यो सुली ल्याएको। कहाँ छन् हौ?
अहिले रोपेको अब कति महिनापछि यसको?
यो अब साउनतिर निस्किन्छ।
साउन हप्ता।
3 महिना 4 महिना जस्तोमा रहेछ होइन?
एक महिनाका बिरुवा भए।
बिरुवा चाहिँ 1 महिनाको हो? ए।
एक महिनाको भएपछि रोपिन्छ। ए छैन नि।
गिन्नुपर्छ लामा भएका है।
छन् मेरा। अनि
उगाएको छ।
अनि एउटा
कहिले बिहान चिया काटी काटी हिँड्थ्यो, कहिले मासु नै काटी हिँड्थ्यो। बिउ र उब्रुको जस्तो निकाल्थ्यो क्या त्यो साँच्चै नै।
यो अब पिरो खोर्सानीको राखेको उम्रेकै छैन।
अखबारे?
अकबरे नि अर्को लान्छ पनि। अकबरे चाहिँ कनेरा भरिने मात्रै अलिकति मात्रै राखेको छ लान्छ। किसानमा के गरेर पनि फाइदा छैन घरमा त कि बरु बाहिर गयो भने एक मुष्ट कमाइँदो रहेछ, त्यो देखिँदो रहेछ।
हजुर।
यहाँको पैसा नदेखिने। पोहोर त झन् असिनाले सबै सक्दी गयो।
असिनाले।
पोहोर त कहीँ 1 किलो पनि बेचिएन नि। अनि लकडाउन भन के भन, ऋण गर्नु पऱ्यो एक साललाई त।
जसो जसो तसो भए पनि चलाउनु सक्दाखेरि चाहिँ चलाउनु चाहिँ सकिन्छ होला नि त, आफ्नो
घर परेको आशा त घर परेको हेर, ऋण नआउनु भने खाना लाउन, केटाकेटी पढाउन।
मजाले पुग्छ। त्यस्तो धेरै फाइदा चाहिँ भनेपछि छैन।
छैन छैन, फाइदा जति थियो पहिले थियो कि अहिले जब यो रोग भित्रियो, यो गाँठे रोग भन्ने।
हजुर।
अब हाम्रो भनेको अब गाँठे रोग थिएन भने यो कोपी निकालेर अर्को त्यही बारीमा फेरि मल जलाएर अर्को कोपी पनि रोप्न सकिन्छ। अन्त अर्को कोपीमा चाहिँ के हुन्छ भने।